सबैलाई नमस्कार। आज म यता सेक्रेटेरिएट एसेम्ब्ली आएको थिएँ र एसेम्ब्ली, कोहिमा एसेम्ब्लीदेखि तपाईँहरूलाई टाउन कहाँसम्म आउँछ, जाम, त्यहाँसम्म देखाउँदैछु। यो कोहिमा भएर, यता हाई स्कुल भएर जान्न, यता कोहिमा कलेज डिबिएस भएर जाँदैछु। र सेक्रेटेरिएटको रस्ता, एसेम्ब्लीको रस्ता कस्तो हुन्छ देखाउँदैछु, हेर्नलाई। ल, हेर्दै जाऊ है। म यहाँ सेक्रेटेरिएट पार गरेर नागाल्यान्ड एसेम्ब्लीमा आएको थियो। म यहाँ एसेम्ब्लीदेखि अब उता हाई स्कुलतिर त हुन्छ न, कता हुन्छ देखाउँदैछु। यो एसेम्ब्ली गेट हो। यो चाहिँ चर्च हो, के को चर्च हो त्यति थाहा छैन। यो भयो नागाल्यान्ड एसेम्ब्ली। यो सेक्रेटेरिएट चाहिँ अगाडि छ, सेक्रेटेरिएट पार गरेर आएको म। यता चाहिँ मलाई अफिसहरू सबै अफिस यता छ, नागाल्यान्ड जति पनि नागाल्यान्ड डिस्ट्रिक्ट क्यापिटलको अफिसहरू सबै यता छ। र यो पार गरेर जानुपर्छ फेरि उता यो नागाल्यान्ड सिएम बस्ने। यो चाहिँ यता एमएलए होस्टेल छ एउटा राइट साइडभित्र। अनि यतातिर तलतिर गयो भने चाहिँ सिएम बस्ने घर जान्छ। अब हामीलाई त जान दिँदैन अब। यो चाहिँ एसेम्ब्ली, त्यहाँदेखि एमएलए होस्टेल छ, त्यहाँदेखि सिएम बस्ने यो यहाँदेखि जान्छ भित्रदेखि। अनि अब सिएम बस्ने त अब कता देखाउन सक्छ र? कहिले कहिले अब लाक राम्रो भयो भने अब देखाउन सक्छ, अब कुनै मान्छेले लिएर गयो भने चाहिँ। यो भयो एसेम्ब्ली, एमएलए होस्टेल, अनि सिएमको यहाँदेखि इन्ट्री गेट हो। अनि यता लेफ्ट साइड यता गयो भने चाहिँ थिजेमा, नागाल्यान्ड पुलिसको हेडक्वार्टर थिजेमा। अनि यो लेफ्ट साइडको अफिस हो, एनपिएससी अफिस। उता तल तल पनि छ अफिस, यता सबैतिर छ, यता तल पनि छ अफिस। पहिला चाहिँ मलाई अहिले, पहिला पहिला त थिएन, अब भयो, अब खोलेको हो। निकै साल त भयो। सिएम यता आएको कति 3 साल जस्तो हुन्छ होला। यो सिधा देखेको चाहिँ के अर्बन के अफिस थियो यो खै? सोसल वेलफेयर अफिस हो। अनि यो टाटा मोबाइल देखेको भइसक्यो, यहाँ माथि एउटा अफिस जान्छ। यो चाहिँ के अफिस हो, यति मनमा छैन। अनि यो यता राइट साइड गयो भने चाहिँ यता यो उहाँ मेरेमातिर निस्किन्छ। अनि यो राइट साइड गएपछि यो एनबिसिसी हल, यसमा अब कुनै पार्टी, बिहा, यस्तो चर्चको के के हुन्छ यसमा। अनि अफिसहरू त सबै छ। अब यो राइट साइडको चाहिँ अब यो ट्रान्सपोर्ट अफिस, यो पनि कता बनाउँदैछ होला, अब सानै छ अहिले। अब यहाँ लाइसेन्सहरू, गाडी कागजहरू चाहिँ यहीँ बनाउँछ ट्रान्सपोर्टको। अब यता राइट साइडमा छ, यो चाहिँ अर्बन हो, डाइरेक्टर अफ अर्बन। अनि यता यो राइट साइडमा चाहिँ दुईवटा अफिस छ, अर्बन डेभलपमेन्ट। अनि यता यो फेरि लेफ्ट साइडमा यता गाडीहरू गएकोतिर चाहिँ Government of Directorate Office। अनि यता राइट साइडमा जति पनि देखेको सबै त्यो यो वालहरू राइट साइडमा देखेको सबै सेक्रेटेरिएट अफिस। यो सेक्रेटेरिएट अफिस बहुत ठुलो छ। अनि यहाँ चाहिँ एजुकेसन अफिस छ, यो लेफ्ट साइडमा, यो गाडीहरू यो रस्तातिर। अनि यता पुरो अफिस, यता के के अफिस हो, के के अफिस हो, हामीलाई अब के यादै छैन, यिनीहरू सबै अफिसै हो, के के अफिस हो। अफिस सबै यतै छ। र मिनिस्टरहरू पनि यतै बस्छ खालि। अनि मिनिस्टरहरू चाहिँ यता यो फोर्ट एनएपी थिचेमा भन्ने त्यतातिर छ मिनिस्टरहरू कोही कोही, कोही होइन, प्रायः छ त्यता। अनि सेक्रेटेरिएट, यो पहिला सेक्रेटेरिएट भन्ने थियो, अहिले उता चाहिँ एमएलए होस्टेल, के अरे एसेम्ब्ली, अहिले कहाँ जहाँदेखि गएर आएको। अनि यता लेफ्ट साइडतिर गयो भने चाहिँ भनेको जस्तो त्यहाँ मैले अस्ति देखाएको थिएँ नि, सिधा गयो भने चाहिँ उता बिएसएफ क्याम्प निस्किन्छ यो सिधा। अनि यता लेफ्ट साइड गयो भने चाहिँ अब मेडिकल अफिस, एग्री अफिस, अनि अस्ति मैले त्यहाँ ल्यान्ड अफ रिसर्च अफिस तिनीहरू। अनि यता राइट साइडमा एउटा सेमेट्री छ फिजूको, अब पहिलाको फेडरलको फिजू भन्ने एउटा भित्र मान्छे फाँस खनिएको सेमेट्री छ। यो चाहिँ सेक्रेटेरिएट अफिस यता राइट साइडमा देखेको। यहाँदेखि त अब कतिपयले देखेको होला भिडियो, मैले ल्यान्ड अफ रिसर्चदेखि पार्किङसम्म पनि देखायो, अनि कता कता देखायो, अब खै म पनि बिर्सिसक्यो। र भनेको जस्तो बरु हर्नबिल फेस्टिभलमा त्यस्तो जाम भएन 1 टु 10 सम्म। अहिलेको जाम कस्तो जाम छ बाबा। उता हाई स्कुलतिर गयो भने हुँदैन। यता जामै हुन्छ, यतातिर गयो भने। म चाहिँ अब यता यो कोहिमा कलेज भएर जान्छु। यो तल गयो भने त हाई स्कुलदेखि जानुपर्ने, जाम हुन्छ। म चाहिँ यता कोहिमा कलेजदेखि गएर आज डिबिएसदेखि, यता डिबिएसदेखि, डिबिएस भएर यता बोडो बस्ती ननिस्केर यता सायद नाम पनि हो, केनेजु भएर फेरि बोडो बस्ती मिसन कम्पाउन्ड भएर टाउन झर्ने हो। र कहाँसम्म जाम हुन्छ त्यहाँसम्म भिडियो बनाउने, टाउनसम्मको। अब जाम कहाँसम्म भेट्छ त्यहाँसम्म भिडियो बनाउँछु, हेर्दै जानु होला। यो रस्ता पिलिग्राम रस्ता उता बोडो बस्तीदेखि यता तिनपतिदेखि यो रस्ता आउनु सक्छ यहाँ सेक्रेटेरिएटमा। अब जाम भयो भने प्रायःले यो रस्ता लिन्छ, हामी पनि यो रस्ता लिन्छ जाम भयो भने। अब जाँदा जाम भयो भने यो लिन्छ, आउँदा पनि कहिले कहिले यो रस्ता लिन्छ। अब 20-22 सम्म त जाम हुन्छ कोहिमामा। अब स्कुलहरू पनि क्लास 9 यताको त सबै रिजल्ट पाइसक्यो। अब 10 को पनि पायो, पाउनु त रिजल्ट पायो होला विचारमा, नपाएको छैन हौ। 10 को त पाउनु पर्ने त, सबै त एक्जाम सँगै भयो। स्कुल सबै छुट्टी छ, खालि कलेजहरू मात्रै छ। अब क्लास 10 को चाहिँ स्कुल गएर आएको होला। अनि कलेजहरू, हाई सेकेन्ड्रीहरू सबै स्कुल खुलै छ अहिले। र नर्सरीदेखि लिएर क्लास 9 सम्म चाहिँ सबै अब छुट्टी भनौँ न। यो कोहिमा कलेज, यता यो गाडी गएकोतिर कोहिमा कलेज। अनि यता यो राइट साइड गयो भने चाहिँ उहाँ त्यो तिनपति निस्किन्छ। यो चाहिँ कोहिमा कलेजको ड्रेस हो, स्कुलको। यो NL 07 लेखेको चाहिँ यो जस्तो नागाल्यान्डको कतिवटा डिस्ट्रिक्ट छ, त्यो सबै डिस्ट्रिक्ट डिस्ट्रिक्ट हुन्छ। कोहिमाको चाहिँ NL 01 हुन्छ, अनि NL 02 भयो मोकोकचुङको, NL 03 भयो के भन्छ, तुएनसाङको, त्यस्तो हुन्छ सबै NL 0। यो NL 07 चाहिँ डिमापुर। यो NL 01 कोहिमाको, NL 010 त अब गभर्मेन्टको, NL 010 र 11 सबैको आफ्नो आफ्नो डिस्ट्रिक्टको नम्बर जस्तो। तर नागाल्यान्ड त NL हुन्छ, NL त NL हुन्छ। नागाल्यान्डको गाडी भए पनि अब NL 01, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 त्यस्तो उनीहरू चाहिँ मतलब डिस्ट्रिक्ट डिस्ट्रिक्ट छुट्याउँछ। अब कोहिमाको भयो 01, NL 01, अनि उता NL यो अगाडि गएको गाडीको चाहिँ NL 07 चाहिँ यो चाहिँ डिमापुरको। यो यता लेफ्ट साइड गयो भने चाहिँ BSF camp निस्किन्छ। BSF क्याम्पको पनि मैले तपाईँहरूलाई देखाएको छैन। अब त्यताको खै त्यस्तो BSF क्याम्पतिर त उयो पनि भएको छैन, पाएकै छैन। अब कसरी देखाउनु, एक दिन त पाउँछ होला नि। यो चाहिँ अब DBS आयो। DBS भने अब कलोनीको नामै DBS, अब डन बस्को स्कुल थियो पहिला, अब त्यही DBS, DBS, DBS नामै, कलोनीको नाम DBS भयो। यो चाहिँ DBS junction. यता लेफ्ट साइड माथि गयो भने बोडो बस्ती, अनि यता लेफ्ट साइड तल गयो भने चाहिँ सिखाजु निस्किन्छ, अनि यता सिधा गयो भने चाहिँ तिनपत्ती निस्किन्छ, अनि तिनपत्ती केनेजु भएर, तिनपत्ती लोवर केनेजु भएर, अनि यता अप्पर केनेजु भएर उता मिसन कम्पाउन्ड बोडो बस्तीको रस्ता राजु पोइन्ट पुग्नु अगाडि त्यता पनि निस्किन्छ। आज चाहिँ म यो रस्ता तपाईँहरूलाई देखाएको थिएन, यो रस्ता देखाउँदैछु। DBS भएर केनेजु, तर केनेजु तिनपत्ती निस्किँदैन, यता अप्पर केनेजु भएर मिसन कम्पाउन्ड निस्किन्छ। यो रस्ता यति खास छैन, त्यही भएर यो यति हिँड्दैन मान्छेहरू। अब जस्तो म अहिले खाली खाली घुरेर गयो भने चाहिँ यो रस्ता नभएर सिधै उता बोडो बस्ती हान्थेँ नि। अनि सिधै उता मिसन कम्पाउन्ड भएर राजु पोइन्ट निस्किने थियो। अनि रस्ता अब कलोनी कलोनीको रस्ता त्यो देखाउँदैछु, त्यही भएर म पनि यता भएर आएर आजको भिडियो चाहिँ यता बनाउँदैछु। यता माथि गयो भने बोडो बस्ती जान्छ। अब यो चाहिँ बोडो बस्ती भएर त्यहीको अब उनीहरूको खेल खेल कता पनि जता पनि जान सक्छ यो रस्तामा। अब कोहिमा तपाईँले कोहिमा नदेख्दा पनि अब सबै कलोनी कलोनी अब घर घर त देखाउन सक्दैन, रस्ता रस्ता सबै देखाउँदैछु। अब त्यसमा तपाईँहरूले एउटा दुईवटा कमेन्ट पनि गर्नुपर्छ, कस्तो कसो हुन्छ। ल, अब कोहिमा देखेको जस्तै हुन्छ नि त, सबै कोहिमा कलोनी कलोनी हिँडेको जस्तै हुन्छ नि। अब म चाहिँ यहाँ दुईटा रस्ता छ, एउटा तल गयो भने चाहिँ लोवर केनेजु भएर तिनपत्ती निस्किन्छ, माथि गयो भने चाहिँ अप्पर केनेजु भएर म माथिदेखि जान्छु। माथिदेखि गयो भने उता तिनपत्ती र राजु पोइन्टको बिचमा निस्किन्छ। अरू एउटा चाहिँ म त्यता ननिस्केर यता मिसन कम्पाउन्डतिर उठ्छु। नो इन्ट्री छ भए पनि अब नो इन्ट्री हुँदा पनि अर्को एउटा सानो रस्तामा उठेर झर्छु। के गर्नु अब, तपाईँहरूलाई अब देखाउनु पर्छ अब कलोनी कलोनी। र हामी पनि त जाम हुन्छ, त्यही भएर जता जाम हुँदैन त्यता भाग्नुपर्छ। यो भयो अप्पर केनेजु भन्छ यसलाई। अप्पर केनेजु भन्छ अरू। अब यता लेफ्ट साइडको उता माथि त सबै बोडो बस्ती नै भन्छ। यो माथि लेफ्ट साइडमा जहाँ यो बोडो बस्ती नै जान्छ। अघि टी खेल जाने भने त यता सबै कता कता मिक्स हुन्छ, टी खेल कता कता कुना कुनामा। कोहिमामा पानीको दिकदार छ, त्यही भएर यस्तो गाडीमा पानी किन्नुपर्छ। अब यो तल गयो भने भने जस्तो यो तल हाई स्कुल तिनपत्तीको रस्ता भेट्छ। म चाहिँ यता माथि जान्छु, यतादेखि पनि जान सक्छु, तर यो जाम भेट्छ जस्तो लागेको छ। अब यो अगाडि अगाडि पनि टाउनै गएको होला, अब कता जान्छ यो पनि मैले जाने रस्ता नै, म जाने रस्ता नै जान खोजेको होला नि, हेरौँ न। यिनीहरू सबै बोडो बस्ती नै भन्छ। अब यो जति अहिले उठेको सबै बोडो बस्ती। अब यहाँ लेफ्ट साइडमा अब भने यो लेफ्ट साइडमा चाहिँ पहिला पिस क्याम्प छ। पिस क्याम्प भनेको चाहिँ अब पहिला फर्स्ट फर्स्ट खोलेको त्यो मैले यहाँ सेमिट्री छ भन्थेँ नि, फेडेरल भित्र मान्छेको, तिनीहरूको फेडरलको पिस क्याम्प, तिनीहरू ठन्डा छ पिस क्याम्प। अब कलोनी कलोनीमा ब्रेकरहरू बेसी हुन्छ। स्कुल, यहाँ स्कुल एउटा छ, के स्कुल हो कुन्नि। अब यता सिधा गयो भने नो इन्ट्री छ, त्यही भएर जानै दिन्न। अब यता माथि उठ्नुपर्छ, यो अब बोडो बस्ती नै उठ्नुपर्छ यता, किन भन्दाखेरि वान वे छ नि त बोडो बस्तीमा। यो ट्याक्सी कता जान्छ, यो मैले भने जस्तो रस्ता नै जाँदो रहेछ। अब यता सिधा गयो भने बोडो बस्ती, अनि यता चाहिँ अब एउटा सानो रस्ता छ बोडो बस्तीको, अब यो चर्चमा जाने रस्ता, माथि यो मिसन कम्पाउन्डको माथि एउटा चर्च छ, त्यहाँदेखि तल नाम्नुपर्छ। अब के गर्नु उपाय छैन, आफ्नो दिनको हाजिरा राख्नु छ, यस्तै रस्ता खोज्दै हिँड्नुपर्छ। अब सिधा सिधा गयो भने त अब त्यो जाममा फसिन्छ, के गर्नु। Christian Revival Church Kohima.
बस्तीको चर्च। यो चर्च हो। अनि यतादेखि चाहिँ वान वे हो। यो माथि लेफ्ट साइड बडो बस्तीदेखि झर्छ। यो मिसन कम्पाउन्डमा निस्किन्छ। अब यहाँ त चर्चै चर्च हुन्छ नि, जतातता चर्च हुन्छ नि। अब सानो रास्ता छ, के गर्ने। यो लेफ्ट साइडमा चाहिँ म पहिला एकबार सेक्रेटेरिएट भएर बडो बस्ती भएर आउने रास्ता यो हो, वान वे यो हो। र यो मिसन कम्पाउन्ड, यहाँदेखि वान वे छ, यता सिधा जान्छ, यतादेखि झर्छ। Baptist High School, high secondary पनि छ, हाई स्कुल पनि छ। अब कहाँसम्म जाम हुन्छ हेरौँ। यो जाम यहाँसम्म रहेछ। त्यही हो, अब यहाँदेखि अलिक तल गयो भने त्यही राजु पोइन्टमा निस्किन्छ, टाउनको हाई स्कुल जाने रास्तामा। अब भनेको जस्तो त्यही हो। पोहोर हर्नबिल फेस्टिभलमा यस्तो जाम थिएन हौ। अब के गर्नु उपाय छैन। म तपाईँलाई यहीँसम्म नै भिडियो गर्छु र जाम छ पुरा। ल, सेक्रेटेरिएट एसेम्ब्ली, नागाल्यान्ड एसेम्ब्लीदेखि कोहिमा कलेज भएर, डिपिएस भएर बडो बस्ती उठेन। यता केनेजी भएर आएर मिसन कम्पाउन्ड भएर राजु पोइन्ट नामेको थिएँ, यहाँ जाम भेट्यो। कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। र आजको लागि भिडियो यहीँ समाप्त गर्दैछु। र नेक्स्ट भिडियो कहाँको हुन्छ तपाईँलाई देखाउँदैछु है। ल, सबैलाई बाई बाई।